आफ्नै हरकतले पिरोलिँदै हर्क साम्पाङ, 11 अर्बको बिजुली बेचेपछि निर्यात बन्द, अर्को वर्ष प्राधिकरणलाई वित्तीय जोखिम। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा रवि लामिछाने चयन, 3 वर्षमा विदेशमा ज्यान गुमाउनेको संख्या 3149, सबैभन्दा धेरै मधेसका। प्रचण्डको दाबी, आलो पालो प्रधानमन्त्रीको समझदारी भएकै हो। मध्यरातमा अज्ञात समूहले भत्कायो सुन्धाराको मस्जिद, आफ्नो जग्गा ठेकेदारलाई खुला मञ्च व्यापारीकरणको दाउ। विश्वकप समापनमा दीपिकाले ग्रिन ट्रफी अनावरण, नोराले गाइन लाइट the sky, सन्यास लिन्न च्याम्पियनको रूपमा अझै खेल्न चाहन्छु मेस्सीको भनाई। अवतार 2ले नेपालमा कमायो 2 करोड 43 लाख ग्रस, विश्वभर 400 मिलियन डलरको ओपनिङ प्रक्षेपण। पब्जी विश्वकपमा नेपाली दुई टोली अन्तिम चरणमा, कम्तीमा 1-1 करोड पाउने निश्चित। एम्बाप्पेले पाए गोल्डेन बुट, मेस्सीलाई गोल्डेन बल। तराईमा होस्सो, उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। चीनसँगको सीमा विवादपछि मोदी सरकारलाई घेर्दै विपक्षी दल, भुटानी राजबन्दीको रिहाई पक्षमा अमेरिकामा प्रदर्शन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि हामी केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 दलीय गठबन्धन बनाउँदा नै आलो पालो प्रधानमन्त्रीको समझदारी भएको दावी गरेका छन्। सोमबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले यस्तो बताएका हुन्। पत्रकारहरूले सोधे, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बेलामा केही सहमति भएको थियो, जनादेश आइसकेपछि म प्रचण्ड प्रधानमन्त्री बन्ने भनेर? प्रचण्डले जवाब दिए, त्यो पनि लिखित औपचारिक केही भएको थिएन, छलफल त पक्कै पनि थियो। हामीले गठबन्धन गर्दा आलो पालो गरेर गर्ने हो भन्ने कुरा चाहिँ पक्कै भएको हो। पत्रकारहरूले फेरि सोधे, त्यो सहमति भएको हो? प्रचण्डले जवाब फर्काए, करिब करिब त्यो समझदारी अहिले पनि छ। माओवादी अध्यक्ष प्रचण्डले विगतमा जे जस्ता सहमति भएको भए पनि गठबन्धनमा रहेका दलहरूका बीच राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखबारे प्याकेजमै सहमति खोजिने बताएका छन्। गठबन्धनमा रहेका दलहरूका बीचमा समझदारी भयो र मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त भए आफू तयार रहेको र प्रधानमन्त्रीमै समझदारी नभए अरू पनि हुन सक्ने उनको भनाइरहेको छ। त्यस्तै पब्जीको गेमको प्रसङ्ग, युद्ध मैदानमा भिडन्त गरेको महसुस गराउने अनलाइन गेम पब्जीको विश्वकप च्याम्पियनसिपमा नेपाली दुई टोली अन्तिम चरणमा पुगेका छन्। चिनिया कम्पनी टेन्सेन्टले नोभेम्बर 10देखि मलेसियामा आयोजना गरेको प्रतियोगितामा नेपालका सहभागी the Real Soldiers and Train to Kill अन्तिम चरणमा पुगेका हुन्। सेमी फाइनल चरण पार गरेका नेपाली दुई टोलीले आगामी जनवरी महिनामा हुने फाइनलमा विभिन्न देशका 14 समूहबीच प्रतिस्पर्धा गर्नुपर्नेछ। पब्जीको विश्वकप प्रतियोगितामा विश्वभरबाट 48 समूहले सहभागिता जनाएका थिए। नेपालबाट डिआरएस, T2K र स्काईलाइट्स गेमिङले सहभागिता जनाएका थिए। स्काईलाइट्स भन्ने प्रतियोगिताबाट बाहिरिसकेको छ। प्रतियोगिताको 16 टोलीको सूचीमा नेपालको डिआरएस 5औं स्थानमा रहेको छ। पहिलोमा भियतनामको टोली रहेको छ। त्यस्तै अब विद्युत निर्यातको प्रसङ्ग, भारतमा नेपालबाट भइरहेको विद्युत निर्यात रोकिएको छ। सुक्खायाम लागेर नेपालमा उत्पादित बिजुली र माग बराबर भएपछि नेपाल विद्युत प्राधिकरणले विद्युत निर्यात बन्द गरेको हो। अत सम्भवतः 2080 को असार पहिलो सातासम्म विद्युत निर्यात बन्द हुने प्राधिकरणका प्रवक्ता तथा भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईले जानकारी दिएका छन्। गत 1 गतेबाट प्राधिकरणले इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा निर्यात थालेको थियो। त्यसयता करिब 11 अर्ब रुपियाँ बराबरको विद्युत भारत निर्यात गरेको भट्टराईले बताएका छन्। खोला नालामा पानीको बहाव घट्दै गएकाले नदी प्रवाहमा आधारित जलविद्युत केन्द्रहरूबाट विद्युत उत्पादन कम भएसँगै निर्यात पनि बन्द भएको प्राधिकरणका प्रवक्ता भट्टराईले बताएका छन्। त्यस्तै त हर्क साम्पाङको प्रसङ्ग, धरान उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ विजयी भएपछि कार्यपालिका हरेक बैठक लाइभ हुँदै आएको छ। बैठक स्थलमा पत्रकारहरू उपस्थित भएर प्रत्यक्ष प्रसारण गर्ने वातावरण धरानमा मिलाइएको छ। यसरी प्रत्यक्ष प्रसारण हुने भएकै कारण कार्यपालिका बैठकका भिडियोहरू सहजै उपलब्ध पनि छन्। तिनै मध्येको एउटा भिडियोको कुरा गरौँ। 3 महिना अघि असोज 13 गते उपमहानगरको कार्यपालिका बैठक चलिरहेको थियो। बैठकको एजेन्डामाथि कार्यपालिकाका सदस्यहरू आफ्नो धारणा राखिरहेका थिए। त्यस दिन धरानका विभिन्न एजेन्डासँगै स्थानीय पार्कबारे कुरा उठिरहेका थिए। धरानको इतिहासकै जनप्रतिनिधिहरूबीच यो ढङ्गको विवाद थिएन। अन्यत्र पनि स्वतन्त्रले जितेका छन्, काम भइरहेको छ। यहाँ चाहिँ विभिन्न एजेन्डासँगै स्थानीय पार्कबारे कुरा उठिरहेका थिए। यहाँ काम किन भइरहेको छैन, किन यस्तो भएको छ, कुरा प्रष्ट होइन र भट्टराईले भने। त्यसैले एकातिर धरानलाई अनिर्णयको बन्दी जस्तो बनाइएको छ। अर्कातिर मेयरले लेखे र बोलेको कुरा पनि अनेक समस्या ल्याइरहेको छ। त्यस्तै अब अर्को समाचार, काठमाडौँको सुन्धारा स्थित मुसफिर मदिनी मस्जिद भत्काउने प्रयास गरिएको छ। गैराती डोजरसहित आएको अज्ञात समूहले मस्जिद भत्काउने तयारी गरेको हो। प्रहरीले मस्जिद भत्काउन प्रयोग भएको डोजरसहित 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त जनसेवामा राखिएको छ। मस्जिद बनाउँदा केही स्थानीयको जग्गा अतिक्रमण गरेको भन्दै उक्त मस्जिदबाट स्थानीयले पटक पटक भत्काउने प्रयास गर्दै आइरहेका छन्। धरहराको ठिक पछाडि 6 आना 3 दाम क्षेत्रफलमा रहेको यो मस्जिदको स्वामित्व नेपाल सरकारसँग रहेको छ। उक्त भोगचलन मस्जिद व्यवस्थापनले गर्दै आएको छ। यसअघि समेत स्थानीयले उक्त मस्जिद भत्काएका थिए। पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले हामीलाई जानकारी गराएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको नेतामा सभापति रवि लामिछाने चयन भएका छन्। आज बसेको दलको बैठकले लामिछानेलाई संसदीय दलको नेतामा चयन गरेको पार्टीका सहमहामन्त्री कर्विन्द्र बुर्लाकोटीले सोमबार बसेको दलको बैठकले प्रारम्भिक नतिजामा निर्विरोध निर्वाचित भएका लामिछानेलाई संसदीय दलको नेता अनुमोदन गरेको जानकारी दिएका छन्। दलको उपनेता, प्रमुख सचेतक र सचेतक भने चयन हुन बाँकी छ। सरकारमा जाने कि नजाने भन्ने विषयमा पनि सोही बैठकमा छलफल हुने एक नेताले बताए। गत मङ्सिर 4 मा भएको प्रतिनिधि सभा निर्वाचनमा मात्र भाग लिएको रासपाले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट जितेको छ। त्यस्तै अब भूमिगत पार्किङको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको खुला मञ्चमा भूमिगत पार्किङ बनाउन अघि सरेको छ। तर खुला मञ्चको दक्षिण पूर्वी भागमा बनिरहेको काठमाडौँ टावरमा तयार भइसकेको भूमिगत पार्किङ चलाउन भने उदासीन देखिएको छ। महानगरपालिकाले आफ्नो स्वामित्वमा रहेको पुरानो बस पार्क निर्माण, सञ्चालन र हस्तान्तरण मोडेलमा 30 वर्षका लागि विवादास्पद ठेकेदार मनोज भेटवालको जलेश्वर स्वच्छन्द बिकोई कम्पनीलाई बुझाएको छ। तर पार्किङ समस्या समाधान गर्न भन्दै खुला मञ्चतिर नजर लगाइरहेका छन्। महानगरले चालु आर्थिक वर्षको बजेटमा खुला मञ्चसँगैको 11 नम्बर वडाको भागमा भूमिगत पार्किङ बनाउने उल्लेख गरेर बजेट विनियोजन गरेको थियो। हालैको नगर कार्यपालिकाको बैठकले भने 28 नम्बर वडामा पर्ने खुला मञ्चभित्रै पार्किङ बनाउने प्रस्ताव पारित गरेको छ। बल्ल बल्ल खुला मञ्चमा गरिएको पार्किङ बनाउने योजनालाई संरक्षण अभियन्ताहरूले महानगरको छलछाम भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, आइतबार राति कतारमा सम्पन्न फिफा विश्वकप फुटबलको फाइनल खेलमा बलिउड स्टारहरू पनि चम्किए। कतारको लुसैल रङ्गशालामा दीपिका पादुकोणदेखि नोरा फतेहीसम्म आकर्षकको केन्द्रबिन्दु बने। विश्व फेसन ब्रान्ड लुइस भिटनकी व्यावसायिक दूत समेत रहेकी दीपिकाले विश्वकपको चम्किलो ट्रफी अनावरण गरिन्। अर्जेन्टिना र फ्रान्स बीचको खेल हेर्न दीपिकाका पत्नी, पति र अभिनेता रणवीर सिंह पनि दोहा पुगेका थिए। दीपिका अभिनीत फिल्म पठानको स्टार शाहरुख खानले पनि विश्वकपको प्रत्यक्ष प्रसारणको क्रममा टिभी स्टुडियोबाटै फिल्मको प्रमोसन गरे। स्पोर्ट्स 18 च्यानलमा उनी खेलाडी वाइन रोनीसँगै प्रस्तुत थिए। शाहरुखले पठानमा आफ्नो भूमिका एक चर्चित फुटबल खेलाडीको रूपमा रहेको बताएका थिए। फिफा समापन बलिउड अभिनेत्री नोरा फतेहीले लाइट the स्काईलाई हिन्दीमा गाउँदै मनोरञ्जन प्रदान गरिन्। अन्य बलिउड कलाकारले पनि विश्वकप फाइनल खेललाई लिएर निकै उत्साह समेत व्यक्त गरेका थिए। त्यस्तै अब मेस्सीकै प्रसङ्ग। अर्जेन्टिनालाई 36 वर्षपछि विश्वकपको उपाधि दिलाएका लियोनल मेस्सीले तत्काल सन्यास नलिने घोषणा गरेका छन्। उनले टिवाइसी स्पोर्ट्ससँगको अन्तर्वार्तामा आफूले अझै खेल्ने बताए। मेरो लागि लगभग खेल जीवनको अन्त्यमा सफलता आयो। म राष्ट्रिय टिमको समूहमा रहन चाहन्छु। म विश्व च्याम्पियन भएर अझै केही खेलहरू खेल्न चाहन्छु, मेस्सीले भने। उनले आफूले चाहेको सबै कुरा पाएको र योभन्दा बढी भगवानसँग माग्न नसक्ने पनि बताएका छन्। त्यस्तै अवतार 2 को प्रसङ्ग। जेम्स क्यामरोन निर्देशित Hollywood science fiction Avatar the way of वाटरले नेपाली बक्स अफिसमा आक्रामक कमाई गरेको छ। नेपाल वितरक एप्पल एन्टरटेनमेन्टका अनुसार फिल्मले प्रदर्शनको 2 दिनमा 2 करोड 43 लाख रुपियाँ ग्रस कमाई गरेको छ। शुक्रबार 1 करोड 10 लाख ओपनिङ गरेको फिल्मले शनिबार 1 करोड 30 लाख रुपियाँ कमाई गर्यो। मुलुकका 50 पर्दाबाट रिलिज भएको फिल्मले आज 50 देखि 70 लाख बीच कमाई गर्न सक्ने प्रक्षेपण गरेको छ। सुरुवाती 2 दिनमा देशभरका मल्टिप्लेक्स खचाखच रहे। अवतार 2 को उक्त कमाईमा काठमाडौँ उपत्यकाको हिस्सा 75% र बाँकी उपत्यका बाहिरका हलको रहेको छ। बलियो वर्ड अफ माउथका कारण फिल्मले विकडेजमा राम्रो पिकअप लिने सम्भावना रहेको छ। त्यस्तै अब वैदेशिक रोजगारीको प्रसङ्ग। वैदेशिक रोजगारीका लागि विभिन्न देशमा पुगेका मध्ये विगत 3 वर्षमा 3179 नेपाली युवाहरूले ज्यान गुमाएका छन्। त्यसैगरी विभिन्न मुलुकका अस्पतालमा गरी 16 जना नेपालीहरू जटिल अवस्थामा कोमामा उपचाररत छन्। सन् 2019-20 देखि 22 सम्म 84 जना महिला र 3115 जना पुरुषले गरी 3179 जनाले विदेशी भूमिमा ज्यान गुमाएको सरकारले आइतबार सार्वजनिक गरेको श्रम आप्रवासन प्रतिवेदन 2022मा उल्लेख गरिएको छ। मृत्यु हुनेहरूमा प्रदेश नम्बर 1 का 709 जना, मधेस प्रदेशका 751 जना, त्यस्तै लुम्बिनी प्रदेशका 677 जना, गण्डकी प्रदेशका 478, बागमती प्रदेशका 409 जना, कर्णाली प्रदेशका 110 जना र सुदूरपश्चिम प्रदेशका 56 जना युवा रहेका छन्। पछिल्लो वर्ष विभिन्न मुलुकका अस्पतालमा 16 जना नेपालीहरू जटिल अवस्थामा कोमामा उपचाररत छन्, जसमा 14 जना पुरुष र 2 जना महिला रहेको तथ्याङ्कले देखाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, भुटानी जेलहरूमा 3 दशकदेखि थुनामा राखिएका राजबन्दीको रिहाई गरेर स्वतन्त्रता र मानवाधिकारका पक्षमा उभिन अमेरिकामा रहेका अधिकारकर्मीहरूले आह्वान गरेका छन्। अमेरिकाको पेन्सिल्भेनिया राज्यको ह्यारिसबर्गमा भुटानमा रहेका राजबन्दीको रिहाईका लागि ग्लोबल अभियानका तर्फबाट आयोजना गरिएको र्याली तथा सचेतना भेलामा अधिकारकर्मीले खुसी र सुखी देशको प्रचार गराएर भुटानले विश्वसामु हाकाहाकी झुटको खेती गरिरहेको बताएका थिए। नेपाल हुँदै पुनर्सोवासमा पुगेका शरणार्थी अधिकारकर्मीका तर्फबाट ग्लोबल अभियानका अमेरिकी च्याप्टरका संयोजक सीएम निरौला, अधिकार कर्मीहरू नारद अधिकारी, टीका ढुङ्गाना र डाक्टर नारद पोखरेल रहेका छन्। समीक्षा सुवेदी, मान घले, विश्वनाथ छेत्री, केबी चुनाव, समीक्षा सुवेदी लगायतको उपस्थिति र्यालीमा रहेको थियो। त्यस्तै अब मौसम बदलीको प्रसङ्ग। आज पनि देशका केही भागमा मौसम बदली हुने जनाइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहारमा रहेको न्यून चापीय प्रणालीको सामान्य प्रभावले नेपाल परेको छ, जसले गर्दा नेपालको तराईका केही स्थानमा हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली हुनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही भूभागहरूमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। मधेस 1, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी भूभागहरूमा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। त्यस्तै अब एम्बाप्पेको प्रसङ्ग। कतार विश्वकपमा सर्वाधिक गोलकर्ताका रूपमा फ्रान्सका केलियन एम्बाप्पेले गोल्डन बुट पाएका छन्। उपाधि विजेता अर्जेन्टिनी टिमका सुपरस्टार लियोनल मेस्सी विश्वकै सर्वोत्कृष्ट खेलाडीका रूपमा गोल्डन बल पाएका छन्। दोहा स्थित लुसेल रङ्गशालामा सम्पन्न निकै नै रोमाञ्चक र नाटकीय खेलमा फ्रान्सलाई पेनाल्टी सुटआउटमा पराजित गरी लियोनल मेस्सी प्रेरित अर्जेन्टिनाले 36 वर्षपछि विश्वकप उपाधि उचालेको हो। फाइनलमा ह्याट्रिक गोल गरे पनि एम्बाप्पेले फ्रान्सलाई विश्वकप उपाधि दिलाउन सकेनन्। उनी विश्वकप फाइनलमा ह्याट्रिक पुरा गर्ने पहिलो खेलाडी बनेका छन्। विश्वकपका 7 खेलमा 8 गोल गरेका पेरिस सेन्ट जर्मेन पिएसजीका 23 वर्षीय सुपरस्टार एम्बाप्पेले पहिलोपल्ट गोल्डन बुट जितेका हुन्। मेस्सी विश्वकपकै उत्कृष्ट खेलाडी बनेको यो दोस्रो पटक हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।